नमस्ते आदरणीय दर्शक महानुभावहरू, अहिले हामी चाहिँ हाम्रो नियमित रोधी छायाङ्कन गर्ने ठाउँ ताङतिङ दुधपोखरी तमु समाजको प्राङ्गणमा छौँ। हामीले आज धार्चे गाउँपालिका, गोर्खा जिल्ला धार्चे गाउँपालिका वडा नम्बर 3 उइयाबाट आउनुभएका दिङला कृषक आमा समिति लाई चाहिँ आज रोधी कार्यक्रममा स्वागत गर्न गइरहेका छौँ। र जुन आमा समितिलाई यो रोधीसम्म ल्याउनको लागि विशेष कोअर्डिनेटरको भूमिका, संयोजकत्वको भूमिका खेल्नुहुने, आफैमा मिठो आवाज र राम्रो शब्द चयन गर्ने गायक हुनुहुन्छ भाइ श्रीराम गुरुङ। यहाँलाई हार्दिक स्वागत छ रोधीमा। हामीले भाइको गीतहरू अरू विभिन्न सामाजिक सञ्जालबाट सुनेकै हो र आज चाहिँ रोधी कार्यक्रममा विशेष स्वागतसहित सम्पूर्ण टिमलाई आज यो एकदमै यो मौसम भनेको चाहिँ मौसम खुलेको अवस्था हैन, हामी यहाँबाट विभिन्न हिमालयन रेन्जहरू देख्न सक्छौँ। त्यस पछाडि यो एकदमै मनोरम दृश्यहरूको अवलोकन गर्नको लागि हामीले सधैँ रोधीबाट भन्ने गर्छौँ, प्रकृति, संस्कृति र पर्यटन भन्ने एउटा हाम्रो मूल नारा छ अहिले भाइ। जुन अन्तर्गत फेरि दिङला कृषक आमा समिति चाहिँ घान्द्रुकको भ्रमण पश्चात, अवलोकन भ्रमण पश्चात आज फर्किने क्रममा हुनुहुन्छ र फर्किँदाखेरि पोखरामा रहेको गुरुङहरूको संस्कार संस्कृति संरक्षणको लागि लागि परेको एउटा रोधी संस्कृति बुझ्न हामी किन नजाने त भनेर यो अन the way उहाँहरू चाहिँ रोधीमा आउनुभएको छ। सर्वप्रथम त भाइलाई फेरि पनि रोधी टिमको तर्फबाट विशेष धन्यवाद र स्वागत गर्न चाहन्छु। ल, हाम्रो संरक्षक जो हुनुहुन्छ रोधीको गम गुरुङ दाई, उहाँबाट चाहिँ हामी तपाईँहरूलाई फुलको गुच्छाबाट स्वागत गर्दैछौँ है त। हाम्रो श्रीराम भाइ हुनुहुन्छ है दाई, हस्, thank you मेरो भाइ। अनि भाइले नै हाम्रो को को हुनुहुन्छ सबैजनालाई चाहिँ यसो परिचय पनि गराइदिनु हुन म अनुरोध गर्छु है त भाइ।
चिनाइदिनु पर्यो।
उहाँ चाहिँ लोकदोहोरी गायिका नै हो, मिठो औषध नि, रोजिना गुरुङ दिदी, मेरो दिदी पनि।
ओ हजुर नमस्ते, रोजिना गुरुङ नमस्ते, नमस्ते हजुर, हजुर
अनि त्यस्तै हाम्रो अब दिदी जिल्ला समन्वय समितिका सदस्य
ल यता आउँ नानी। होइन एक एक गरेर
अध्यक्ष हजुर हजुर
प्रमिना घले, त्यस्तै यहाँ मेरो भाउजू सुनकुमारी गुरुङ, अनि
खोइ नानी
नमस्ते।
देवकुमारी घले, सबिता घलेहरू
अह अह
धेरैजना हुन्छ। अनि यस दिङला आमा समूहका अध्यक्ष ऐतिमाया गुरुङ,
आमा
ए उहाँ चाहिँ आइतीमाया गुरुङ, ओ नमस्ते नमस्ते हजुर।
ऐतिमाया गुरुङ अध्यक्ष।
ल आउनु आउनु। ल अध्यक्षज्यू तपाईँलाई एकदम धेरै स्वागत छ, धन्यवाद छ रोधीको तर्फबाट है त। कस्तो भयो तपाईँहरूको घान्द्रुक भ्रमण?
हेर है,
राम्रो भयो है हजुर। ल सबैजनालाई नमस्ते, स्वागत छ रोधीमा, नमस्ते
अब प्ल्याक ट्रेनिङ
हजुर। ल स्वागत छ है हजुर। ल फुल हजुर, फुल लिने ल।
तिमीलाई स्पेसल
हेलो नमस्ते, ल स्वागत छ,
यो त आए मेसिना उनीहरू फेरि मेरो नामै बिगारे श्रीलाल यहाँ ढक्का श्रीराम श्रीराम यहाँ
ल स्वागत छ है बहिनी, स्वागत छ तपाईँहरूलाई। नमस्ते, ल स्वागत छ तपाईँहरूलाई। ल नमस्ते नमस्ते सबैजनालाई नमस्ते, स्वागत छ। वेलके चले तम दिदाई।
ठिक ठुङ्गा। अनि
नमस्कार आमा, नमस्कार नमस्कार दिदी, नमस्ते। ल स्वागत छ हजुर, एकदम धेरै स्वागत छ तपाईँहरूलाई
तपाईँलाई त अहिले यहाँ भेट्ने के अरे मौका पायो, धन्यवाद। ल युट्युबमा मात्रै हेर्थ्यो, आज चाहिँ प्रत्यक्ष सरलाई भेट्यो।
हजुर हजुर हजुर।
ल।
ल एकदम म पनि खुसी छु नि, हजुरहरू सम्झेर आइदिनु भयो है। ल सबैजनालाई स्वागत छ, नमस्कार नमस्कार हो नि, नमस्ते नमस्ते
नमस्ते। ने ल हजुर
नमस्ते। अम्मै घुम्न जानेहरू हो। ल नमस्ते नमस्ते
दुईवटा दिउँ न।
नमस्ते नमस्कार
नमस्ते नमस्ते। खोइ खोइ बाबु तिमीलाई ल ल ल ल ल ल ल ल यो पनि
नमस्कार नमस्कार।
के भन्नु
चट्टम छ त यमी दादा। नमस्कार आमा, नमस्कार नमस्कार। अब सानो सानो नानीहरू।
यस्तो नानीहरूलाई आशीर्वाद दिन पाउने मैले।
नमस्कार नमस्कार नमस्कार।
व्यवस्था
अहो, ल सबैलाई स्वागत छ है।
अब ढक्क न अब हुन कि मेरो हुन कि जेर।
अहिलेलाई भने हाम्रो रोजिना बहिनीले आफ्नो गीत प्रस्तुत गर्दै हुनुहुन्छ। हाम्रा आदरणीय दिदी बिमा कुमारी दुराको आवाजमा रहेको गीत उहाँले गाउँदै हुनुहुन्छ। दिदीलाई एकदमै धेरै सम्मान व्यक्त गर्दै।
विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म हामीलाई एकदमै ठुलो अवसर म आफूले आफैले एकदमै भाग्यमानी व्यक्त गर्न चाहन्छु। दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बल्गाची दिदीको रोटी थाहा नहुने मान्छे कमै होला, मतलब होइन। म यहाँलाई एकदमै एकदमै भेटेर यसरी भेटेर कुरा गर्न पाउँदा अनि एकदमै भाग्यमानी ठानेको छु। र आज चाहिँ हामी मेरो आदरणीय बुवा धनप्रसाद घलेको सहयोगले गर्दाखेरि हामी 3 दिनको यात्रा थियो र आज 3 दिनमा हामी यहाँ पोखरासम्म हजुरको रोटीमा आइपुग्न सफल भएको छु। र म बाबालाई पनि धेरै धेरै यहाँबाट एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र आदरणीय मेरो आमा समूह टिमलाई पनि मेरो हृदयदेखि नै सम्मान व्यक्त र धेरै धेरै धन्यवाद। हाम्रो बाजामा रहनुहुने सम्पूर्ण दाजुहरूलाई पनि मेरो हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय दिदी बत्ती कुमारी दिदीले पनि एकदमै सम्मान, उहाँको चाहिँ एकदमै चलेको लेखाली मायाको चिनु भन्ने गीत हामीले टिकटक पनि धेरै बनाएको छु होइन। दिदीलाई चाहिँ एकदमै हेरिरहेको छु हामीले चाहिँ। म चाहिँ धेरै हेर्छु दिदी तपाईँको चाहिँ, म एकदमै गीत सङ्गीतलाई माया गर्ने आदरणीय हाम्रो मटु गुरुङलाई पनि एकदमै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। एकदमै स्वरको धनी हुनुहुन्छ उहाँ पनि।
असाध्यै मिठो आवाज है, असाध्यै मिठो आवाज। रोजिना बहिनीको लागि फेरि एकचोटि जोरदार ताली। बहिनीलाई एकदमै धेरै शुभकामना छ, आशीर्वाद छ, साङ्गीतिक सफलताको शुभकामना छ। फेरि फेरि पनि रोधिमा आएर आफ्नो प्रस्तुतिहरू प्रस्तुत गर्नको लागि अवश्य पनि रोधिले एउटा प्लेटफर्म यहाँको लागि सधैँ दिनेछ, यो प्रतिबद्धता भयो बहिनीलाई। बहिनीले समय मिलाएर आइरहनुहोला रोधिमा भन्न चाहन्छु। यति मिठो आवाज अब दोहोरी पनि गाउनुपर्छ केही समय पश्चात बहिनी र यहाँको हाम्रो दिङला आमा समितिले उत्तरी गोर्खामा रहेको प्रचलित भाकाहरू पनि प्रस्तुत गर्नुहुनेछ।